नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं जनयुद्धका सर्वोच्च कमान्डर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गणतन्त्र नायक सम्मानबाट सम्मानित गरिएको छ। उनी गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री समेत हुन्। गणतन्त्र सेनानी कोषले माओवादी अध्यक्षलाई सो सम्मान गरेको हो। देशबाट सामन्ती राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्न 10 वर्षे जनयुद्धको पहल, थालनी र नेतृत्व गर्दै जनआन्दोलन र संविधान सभाको निर्वाचन हुँदै गणतन्त्र घोषणा, गणतान्त्रिक संविधान निर्माण र गणतान्त्रिक सरकारको नेतृत्व गर्दै मुलुकलाई यहाँसम्म ल्याई पुर्याउन कुशल नेतृत्व गरेकोमा गणतन्त्र नायकको सम्मान प्रदान गरिएको कोषले जनाएको छ। कोषले यो वर्षदेखि गणतन्त्र स्थापनाका लागि योगदान गर्ने सेनानीहरूलाई गणतन्त्र सेनानी सम्मान प्रदान गर्न सुरु गरेको हो। कोषले जनमुक्ति सेनाका डेपुटी कमान्डरहरू नन्दकिशोर पुन पासाङ, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर र चक्रपाणी खनाल बलदेवलाई गणतन्त्र सेनानी सम्मान प्रदान गरेको छ। कोषले बागमतीका 13 जिल्लाबाट एक एकजना र सांस्कृतिक कर्मीलाई पनि सम्मान गरेको छ। बागमतीबाट सुरु गरिएको गणतन्त्र सेनानी सम्मानलाई देशव्यापी बनाउँदै लैजाने कोषका अध्यक्ष सरल सहयात्रीले जानकारी दिए। सहयात्री माओवादी केन्द्रका बागमती प्रदेश संयोजक पनि हुन्। आफूले सम्मान पाएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको बताए। जनताका लागि गणतन्त्र बनाउन अझै बाँकी रहेको उनको भनाइ छ। उनले जनयुद्ध उत्कर्षतिर जाँदै गर्दाका प्रमुख राजनीतिक दलहरू नै अहिले सत्तामा रहेको उल्लेख गर्दै गणतन्त्र खतरामा रहेको संकेत पनि गरे। आफूहरू अहिले पनि जनयुद्धका जस्तै विपक्षमा रहेको बताउँदै दाहालले सबै कम्युनिस्टहरू एक हुनुपर्ने आवश्यकतामा जोड दिए। देशलाई गणतन्त्रमा रहनबाट कसैले रोक्न नसक्ने दाहालको टिप्पणी थियो। उनले भने, हाम्रो लडाईँ टुङ्गिएको छैन, हाम्रो लडाईँ जारी नै छ। हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए, हामी क्रान्तिमा थियौँ। अर्को भाषामा भन्ने हो भने उनीहरू सत्तामा थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ भन्ने पनि भन्न सकिन्छ। अहिले घुम्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमरेडहरूलाई, डेपुटी कमान्डरदेखि अन्य कमान्डरहरूलाई विशेष रूपले ध्यानाकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी त्यही किसिमको विद्रोहमा फेरि छौँ। परिस्थिति नयाँ ढङ्गले हामीले उहिल्यै आंकलन गरेको जस्तै गणतन्त्रमा त यो देशलाई अब कसैले रोक्न सक्दैन, प्रचण्डले भने। अध्यक्ष दाहालले क्रान्तिकारीहरूले जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईँ लड्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। यस्तै प्रचण्डले माओवादीले अब कसैको बैशाखी नटेक्ने पनि बताएका छन्। उनले भने, म त आफ्नो बाटो लागिसके, माओवादीले अब कसैको बैशाखी टेक्दैन, माओवादीले अब आफ्नै खुट्टामा उभिएर लड्छ। माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिको विरुद्ध हामी लडाईँ लड्छौँ। हाम्रो लडाईँ टुङ्गिएको छैन, जारी नै छ। म अगाडि बढिसके, हामी सडकमा विशाल शक्ति ल्याएर प्रतिक्रियावादीहरूलाई परास्त गर्छौँ। राजनीति स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर अगाडि बढिसकेको भन्दै जनतालाई साथ दिन उनले आग्रह गरे। उनले सरकारबाट बाहिरिएपछि कार्यकारी राष्ट्रपतिको वकालत गर्दै आएका छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्ड अब कार्यकारी राष्ट्रपति बन्ने लक्ष्यमा देखिएका छन्। संविधान संशोधनको बहस भइरहेको अवस्थामा माओवादीले यसलाई आफ्नो प्रमुख एजेन्डा बनाउने देखिन्छ। माओवादी युद्धदेखि नै कार्यकारी राष्ट्रपति माओवादीको एजेन्डा रहे पनि संविधान निर्माणका क्रममा आएर माओवादीले संसदीय प्रधानमन्त्रीको पक्षमा सहमति गरेको थियो।